हेर्न सक्नुहुन्छ 2063 सालको। तपाईँलाई मैले छुट्टै छुट्टै सिकाएको छु। तपाईँलाई मैले हिजो चाहिँ कोरिलेसन निकाल्न सिकायो, टु रिग्रेसन कोएफिसिएन्ट सिकायो र प्रोबेबल इरर सिकायो भने आज तपाईँलाई म चाहिँ एक्सको भ्यालु दिएर वाइको कि त वाइको दिएर एक्सको सिकाउन गइरहेको छु। र तपाईँलाई इक्जाममा चाहिँ 15 मार्क्सको आयो भने सबै कुरा सोध्ने गर्छ, एउटा मात्रै सोध्दैन। जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छन् 2063 सालमा the advertisement x है, the advertisement expenses and the sales of a new product are recorded as below.
Recording stopped. Recording in progress.
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के दिइरहेको छ भने हामीले यहाँ क्वेसनमा के एउटा एडभर्टाइजमेन्ट भनी दिएको छ 1 5 6 8 10 भनेर तपाईँ एडभर्टाइजमेन्ट दिएको छ। अर्को हामीले यहाँ के दिएको छ, सेल्स दिएको छ। सेल्स चाहिँ हामीसँग यहाँ चाहिँ 50 60 अनि 80 100 110 दिएको छ है त। यो चाहिँ एउटा माथि एउटा एक्सपेन्डिचर दिएको छ, एउटा चाहिँ एउटा एडभर्टाइजमेन्ट दिएको छ, अर्को सेल्स दिएको छ। र हामीले प्रश्नमा के निकाल्नु छ, एस्टिमेट the sales, sales पत्ता लगाएको अरे। When the advertising expenses कति छ, 15,000 हुँदा, मतलब यसको एडभर्टाइजमेन्ट विज्ञापन 15,000 हुँदा यसको सेल्स कति हुन्छ भने तपाईँलाई प्रश्नमा सोधिरहेको छ है त। यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला त तपाईँलाई यो हिसाब सल्भ गर्दा के यो एडभर्टाइजमेन्टलाई हामीले एक्स मान्नु होला, सेल्सलाई हामीले वाइ मान्नु होला है त। 2063 सालको कुरा गरौँ। यहाँ मैले लेखिदियो ल, let the, मैले यहाँ के माने भने advertisement be X and sales be मैले के मान्यो, वाइ मान्यो है त। एउटालाई चाहिँ एक्स माने मैले, एडभर्टाइजमेन्टलाई चाहिँ सेल्सलाई मैले वाइ मानेको छु। र हामीले यहाँ हेर्न सकिन्छ एडभर्टाइजमेन्टको 1 5 6 दिएको छ, मलाई एउटा एक्स दिएको छ अरे, एक्स दिएको छ 1 5 6 8 र 10 दिएको छ। अर्को सेल्स भनेर वाइ दिएको छ 50 60 80 100 र 110 दिएको छ। अर्को दिएको छ हाम्रो यहाँ वाइ दिएको छ 50 60 80 र तपाईँलाई के दिएको छ भने 100 र 110 दिएको छ। अब ध्यानले कुरा बुझ्नु है, एडभर्टाइजमेन्ट मैले एक्स मानेको छु भने सेल्सलाई मैले वाइ मानेको छु भनेपछि मलाई यो कसको भ्यालु दिएको अरे, एडभर्टाइजमेन्टको भ्यालु दिएको। एडभर्टाइजमेन्ट भनेको मतलब के को दिएको, एक्सको। एक्सको मेरो कति छ अरे, एक्सको मेरो यहाँ 15,000 छ अरे। एक्सको 15,000 छ भने वाइको कति हुन्छ भनेर सोधेको छ। यसरी वाइको सोध्यो भने हामीले वाइको इक्वेसन चाहिन्छ। तल पनि हिजो सिकाएको थिएँ नि इक्वेसन भनेर दुइटा क्वेसन सिकाएको थिएँ तपाईँलाई मैले। यसरी वाइको भ्यालु निकाल्न पऱ्यो भने वाइको इक्वेसन निकाल्न चाहियो हामीलाई, एक्सको भ्यालु निकाल्न पऱ्यो भने एक्सको इक्वेसन चाहिन्छ। त्यो म तपाईँलाई एकछिनपछि कुरा गरिदिन्छु ल। सबैभन्दा पहिला त तपाईँलाई हिजो हामीले कोरिलेसन निकालेको जस्तो फर्स्टमा सब सल्भ गरौँ है त। एक्सको हामीले के मान्न पर्छ तपाईँ थाहै छ, जहिले पनि यु मान्न पर्छ। यो एक्सबाट तपाईँले बिचको 6 घटाइदिनु तपाईँले यहाँ चाहिँ। त्यसै गरी फेरि वाइको चाहिँ के मान्नु तपाईँले, भी मान्नु है त। वाइको चाहिँ तपाईँको फेरि वाइबाट फेरि तपाईँको बिचको 80 है, 6को सिधै लिनु है, 6को सिधै लिनु सकेसम्म दायाँ बायाँ नलिनु होला। 6 छ 6 लिनुभएको छ, सिधै यसको 80 नै लिनु तपाईँले, फेरि कसो 100 लिनु चाहिँ नलिनु होला, यस्तो चाहिँ नगर्नु होला है त। ल 80 भयो हामीसँग। 1मा 6 घटायो तपाईँको -5 आयो, 5मा 6 घटायो -1 आयो, 6मा 6 घटायो 0 आयो, 8मा 6 घटायो तपाईँको यहाँ चाहिँ कति आउँछ, 2 आउँछ, सरी। 10मा 6 घटायो तपाईँ यहाँ कति आयो, 4 आयो। 50मा 80 घटायो -30 आयो, 60मा 80 घटायो -20 आयो, 80मा 80 घटायो 0 आयो, 100मा 80 घटायो तपाईँको यो चाहिँ 20 आयो, 110मा 80 घटाएको त तपाईँ यो चाहिँ 30 आयो। त्यसै गरी you square V square UV गर्नु होला। 5को स्क्वायर 25, 1को स्क्वायर 1, 0को 0, 2को स्क्वायर 4, 4को स्क्वायर 16 भयो। यतापट्टि 30को स्क्वायर 900 भयो, 20को स्क्वायर 400 भयो, 0को 0 भयो, 400को 400 भयो, त्यसै 9 भयो 900 भयो। त्यसै गरी अब युभी भनेको युले भीलाई इन्टु गर्नु, -5ले -30लाई गर्दा माइनस माइनस काटिन्छ 150 भयो, -1ले -20लाई गर्दा चाहिँ माइनस माइनस काटिन्छ यो तपाईँको 20 भयो, 0ले 0लाई गर्दा तपाईँको 0 भयो, 2ले 20लाई गर्दा तपाईँको 40 भयो, 4ले 30लाई गर्दा कति हुन्छ तपाईँको चाहिँ 120 हुन्छ। यसरी सबै तपाईँले यो जोड घटाउ गर्नु होला। यो कति कति आउँछ भने समेसन you तपाईँको आयो 0, समेसन भी पनि आयो कति आयो तपाईँको 0 आयो। यहाँ चाहिँ समेसन you square कति आउनु भयो, भर्खर त क्यालकुलेटर हानौँ, 25 प्लस 1 प्लस 4 प्लस 16 जोड्नु होला, यो कति आउँछ त्यहाँ 46 आयो। त्यसरी समेसन भी स्क्वायर कति आयो, 900 900 1800, 1800मा 400 जोड्यो भने तपाईँको 2200, 2200मा 400 जोड्यो 2600 हुने भयो यो चाहिँ। त्यसै गरी समेसन युभी भने कति आयो भने 150 प्लस 20 प्लस 120 प्लस 40 जोड्नु होला, यो तपाईँको कति आउँछ 330 आयो। यहाँसम्म त तपाईँको मैले हिजो जे गर्थेँ त्यही निकालेको छु मैले यहाँसम्म त तपाईँ थाहा होला नि है नि, कि।
हामीले कोरिलेसन निकाल्दा पनि यही नै गर्नुपर्छ है, दायाँ बायाँ के पनि नगर्नु तपाईँले। र हामीलाई चाहिँ अहिले यहाँ क्वेसनमा के भन्छ तपाईँ थाहा छ नि, यहाँ हामीलाई कसको भ्यालु दिएको तपाईँ थाहा छ नि, यो एडभर्टाइजमेन्ट भनेपछि तपाईँलाई एक्सको भ्यालु दिएको छ है। ल तपाईँले यहाँ के दिएको छ भने एक्सको भ्यालु 15,000 दिएको छ अरे, किनकि एडभर्टाइजमेन्ट भनेको तपाईँले एक्स मानेको छु भने त्यसो भए वाइको कति हुन्छ भनेर चाहिँ तपाईँलाई वाइको सोधेको छ। यसरी एक्सको भ्यालु दिएर वाइको इक्वल्स वाइको सोधेको छ भने तपाईँ जहिले पनि एउटा कुरा लेख्नु, तपाईँले के लेख्नु होला भने हामीलाई फर्स्टमा रिग्रेसन इक्वेसन है अफ why on x, वाइको निकाल्न परेको छ भने, वाइको भ्यालु निकाल्न परेको छ भने एक्सको दिएर वाइको निकाल्न भनेको छ भने why on x गर्नु होला। फेरि वाइको दिएर फेरि एक्सको निकाल्न छ भने फेरि एक्स अन why गर्नु होला है त। Why on एक्सको के हुन्छ तपाईँ थाहा छ, यसको हुन्छ वाइबाट why mean बराबर बिवाइएक्स, एक्सबाट तपाईँ यहाँ के हुन्छ एक्स मिन हुन्छ। यस्तो बुझ्नु है त हामीसँग। यो किन यो फर्मुला युज गरेको, किनकि तपाईँलाई यहाँ वाइको वाट भनेको छ, वाइको वाट भनेको कारणले वाइको नै इक्वेसन भयो। यदि तपाईँलाई फेरि उल्टो के मान्यो तपाईँलाई, ल मान्यो फेरि तपाईँलाई ल वाइको 12,000 12 दिला गरे, त्यसरी एक्सको वाट भनिदिने, फेरि तपाईँले के गर्नुपर्छ regression equation X on Y गर्नुपर्छ। एक्स अन why भनिदियो भने तपाईँले एक्सबाट एक्सको मिन गर्न पर्ने हुन्छ, यहाँ बिएक्सवाई गर्छ, वाइबाट why mean गर्नुपर्छ। यो कुरा चाहिँ दिमागमा राख्नु है त। सधैँ तपाईँलाई एक्स मात्रै सोधिन्छ, सधैँ वाइ मात्रै सोधिन्छ हुन्न, एउटा सोध्छ जुन सोध्न सक्छ, त्यसको लागि तपाईँले आफै प्रिपेयर हुनुपर्छ कुन सोधेको, त्यसको हिसाबले हामीले इक्वेसन राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले वाइ सोधेको छ, एक्सको दिएर त्यही भएर वाइको इक्वेसन राखेको छु है त। अब हामीले यसो यो हिसाबमा हेर्दा के यो इक्वेसन त थाहा भयो हामीलाई, हामीले यहाँ के के छैन त्यसो भए हामीसँग यहाँ छैन एउटा वाइको मिन छैन, एउटा एक्सको मिन छैन, एउटा बिवाइएक्स छैन। यो तिनटै हामीसँग निकाल्न पर्छ। सबैभन्दा पहिला यो वाइको मिन पनि निकाल्न पर्यो, एक्सको मिन पनि निकाल्न पर्यो, बिवाइएक्स पनि निकाल्न पर्यो है त। यो निकालेपछि मात्र हामीले यो इक्वेसन बन्ने गर्छ है त। कसरी बन्न सकिन्छ भने फर्स्टमा तपाईँ यहाँ चाहिँ ल मैले वर्किङ नोट गरौँ। वर्किङ नोटमा त मैले सबैभन्दा पहिला मैले के गर्छु भने म एक्सको मिन निकाल्छु। ल एक्सको मिन निकालौँ बराबर, यतापट्टि मैले वाइको मिन निकालौँ बराबर। र एक्सको मिन निकाल्दा तपाईँ जहिले पनि A plus summation U upon N गर्नु होला। वाइको मिन निकाल्नु भने फेरि बी प्लस समेसन भीको अपन एन गर्नु होला है त। ए भनेको मतलब तपाईँले जो हामीले एक्सको एज्युम मान्छ नि, एक्सको एज्युम कति मान्छ पहिले 6 मान्थ्यो, यो 6 भन्छ है त। ए भनेको एक्सको एज्युमलाई भन्छ 6 छ, जसको युभीको यु कति छ 0 छ हामीसँग। भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो मैले कति भयो, यो चाहिँ 6 भइहाल्यो, यो कति आएको छ 0 आएको छ, एन भयो हाम्रो गन्दा चाहिँ 5 छ, र तपाईँको यसको मिन कति आयो तपाईँ यहाँ चाहिँ 6 नै आयो, 6 प्लस 0 गर्दा 6 नै आउँछ। त्यसरी वाइको मिन निकाल्नु पऱ्यो। अब वाइको मिन निकाल्नु छ भने फेरि वाइको जो एज्युम मान्छ, वाइको एज्युम मैले यहाँ कति मानेको थियो 80 मानेको थियो, त्यो भएर चाहिँ यसको पनि यु भी कति छ 0 छ भनेपछि तपाईँ यहाँ पनि भी भनेको बी भनेको वाइको एज्युम यो 0 छ, यो तपाईँको 5 भएको गर्दा तपाईँको कति आउँछ भने तपाईँको 80 आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी मैले एक्सको मिन पनि निकाल्यो, अब वाइको मिन पनि निकाल्यो। अब मैले के निकाल्न पर्छ तपाईँलाई थाहा छ नि, यहाँ मैले निकाल्न पर्यो अब बिवाइएक्स चाहियो मलाई है त। यो के चाहियो बिवाइएक्स चाहियो। मैले वाइ गरेर वाइको मिन 80 आइसकेको छ, बिवाइएक्स छैन हामीसँग। फेरि त्यसै गरी एक्सबाट एक्सको मिन कति आइसकेको छ यहाँ 6 आइसकेको छ है। एक्स र वाइको मिन चाहिँ निकालिसकेको छु मैले। अब के निकाल्न पर्छ भने बिवाइएक्स निकाल्न सकेको छु। 2080 सालमा सेम डेट टु यस्तै क्वेसन सोधेको थियो है। ल अब हामीले के निकाल्नु पर्यो यहाँ बिवाइएक्स निकाल्नु पर्यो। बिवाइएक्स निकाल्दा सबैभन्दा तपाईँलाई मैले हिजो सिकाइसकेको छु, बिवाइएक्सलाई हामीले के भन्छ इङ्ग्लिसमा चाहिँ रिग्रेसन कोफिसियन्ट भन्ने गर्छ है त। यो कुरा चाहिँ दिमाग राख्नु, रिग्रेसन कोफिसियन्ट निकाल्नु पर्यो सबैभन्दा पहिला, दुइटै पऱ्यो नि एउटा मात्रै, यहाँ जुन सोधेको छ नि त्यो मात्रै वाइएक्स मात्रै सोधेको छ, त्यही भएर वाइएक्स मात्रै निकाल्नु है त। फेरि तपाईँहरू एउटा कुरा बुझ्नु है, फेरि यहाँ झुक्किन नै, फेरि यो घरि वाइएक्स हुन्छ घरि एक्सवाई हुन्छ, यो अगाडि वाइ भएको कारण यहाँ पनि अगाडि वाइ नै छ, पछाडि एक्स भयो यहाँ पछाडि एक्स नै छ। त्यसरी भोलि एक्स अन वाइको छ भने फेरि हामीले एक्सबाट एक्स मिन गर्छ, यहाँ एक्स अगाडि भएको कारण फेरि बी लेखिन्छ, यहाँ पनि एक्स अगाडि राख्नुपर्छ, फेरि वाइ गरेपछि बल्ल पछाडि वाइबाट why mean गर्नुपर्छ। कुन राख्ने त्यो हामीसँग बिचमा त्यो हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब मैले यहाँ के निकाल्न पर्छ हामीले यहाँ चाहिँ बिवाइएक्स निकाल्न पर्छ। यो निकाल्ने फर्ममा तपाईँलाई मैले हिजो सिकाइसकेको छु, summation UV summation U summation V भइहाल्यो। र अपनमा कुन राख्ने भने तपाईँलाई मैले हिजो सिकाइसकेको छु, यसको पछाडि हेर्ने, यसको पछाडि यहाँ के दिएको छ अरे बिवाइएक्स, एक्स दिएको छ। एक्सको के मान्यो भने तपाईँलाई थाहा छ नि, एक्सको जहिले पनि यु हुन्छ, वाइको जहिले पनि के हुन्छ अरे भी हुन्छ। भनेपछि एक्सको के लिनु पर्यो यु लिन पर्यो। भनेपछि तपाईँ यहाँ यसै एन लेखेर समेसन you square summation युको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर।
है त। यसो दिमागमा राख्नु है, जो पछाडि छ त्यसको अनुसार तल राख्नु होला। माथि चाहिँ सधैँ माथि तपाईँको बिएक्सवाई गरे पनि बिवाइएक्स गरे पनि माथि चाहिँ सेम हुन्छ, मेन तल बुझ्न पर्ने हुन्छ। अब तपाईँको एन भनेको 5 छ, समस्या युभी भनेको तपाईँको यहाँ 330 आएको छ है, तपाईँ 330 राख्नु होला यहाँ तपाईँले। समेसन you भनेको 0 छ, समेसन भी भनेको पनि 0 छ। समेसन you square भनेको तपाईँको 5बाट गएर तपाईँको 46 छ, यो 0को स्क्वायर है त। तपाईँको कति कति आउँछ ल, 330 भागा सरी 330 इन्टु 5 गर्नु तपाईँले फर्स्टमा है त। यो तपाईँको कति आयो भने 1650 आयो। त्यसै गरी 46लाई तपाईँले 5ले इन्टु गर्नु होला, यो तपाईँको कति आउँछ 230 आउने भयो। ल मैले अब के गर्नु छ भने 1650लाई 230ले भाग गरिदिउँ, गर्नुभयो भने तपाईँको यहाँ कति आएको छ भने 7.1739 लेखिदियो है त। तपाईँ दिनुभएको छ नि, मैले यस्तो लेखेको छु, 1650ले 230ले भाग गर्दा कति आएको छ, यति आएको छ। किताबमा के तपाईँ एउटा कुरा भनिदिइहाल्छु है, किताबमा कहिलेकाहीँ किताबमा के भरि हुन्न है, यो पोइन्ट छ नि तपाईँ यो बिएक्सवाई अथवा बिवाइएक्स आउँछ नि, किताबमा घरिघरि पोइन्ट पछि दुईवटा मात्रै लेख्छ, जस्तो कि 7.17 मात्रै गरेर सल्भ गरेको हुन्छ किताबमा। घरि पोइन्ट पछि तपाईँको तिनवटा लिएर सल्भ गर्ने गर्छ, घरि पोइन्ट पछि चारवटा लिएर सल्भ गर्ने गर्छ, अलिक निधै हुन्न। त्यो भएर फेरि एन्सर चाहिँ मिलेन चाहिँ नभन्नु होला, हल्का छ यताउति हल्का चाहिँ एक दुई पोइन्ट यताउति हुनसक्छ, तर चाहिँ त्यो मिलेकै मानिन्छ है। त्यो भएर चाहिँ किताबको एन्सरसँग ठ्याक्कै मिलेन चाहिँ नभन्नु होला, किनभने किताबपछि यो पोइन्ट पछि यहाँ सबै क्वेसन एकै थरी एकै नास्ते गरेको छैन, कुनैलाई पोइन्ट पछि दुईवटा मात्रै मानेको छ, कुनै पोइन्ट पछि तिनवटा मानेको छ, कुनै पोइन्ट पछि चारवटा मानेको छ, अलिक भरि हुन्न कि। त्यो भएर चाहिँ तपाईँलाई एक दुई पोइन्ट यताउति हुनसक्छ, त्यो चाहिँ बिग्रेको चाहिँ मानिन त्यसलाई चाहिँ हामीसँग। ल यसरी यो भयो हामीसँग बिवाइएक्सको भ्यालु पनि आयो। अब बिवाइएक्सको भ्यालु पनि आएपछि अब हामीले के गर्न सकिन्छ भने हामीले सबैभन्दा पहिला यहाँ राख्न पर्छ। यहाँ हेरौँ, यहाँ 7.1739 आयो, वाइको वाइ नै भयो, तपाईँ हेर्न सक्नुहुन्छ, 80को 80 नै भयो। यसले एक्सलाई इन्टु गर्नु 7.1739 आयो, यो एक्स भइहाल्यो। फेरि यसले फेरि यसलाई पनि इन्टु गर्दा यो माइनसको माइनस भयो होइन, यसले 6लाई इन्टु गर्दा तपाईँको कति हुन्छ फेरि ध्यान गर्नु है तपाईँसँग। यो बिएक्सवाई बिवाइएक्स के माइनसमा आएको छ भने यहाँ माइनस राख्नु है त, माइनस फेरि प्लसलाई फेरि माइनस हुन्छ, फेरि माइनस माइनस प्लस गरिदिन्छ, त्यो पनि हामीले हेर्न पर्ने हुन्छ, धेरै कुरा छ है त। यो चाहिँ यहाँ चाहिँ प्लस आएको छ, सजिलो भयो। अब यसले चाहिँ एक्सलाई गर्दा यो आयो, यसले फेरि 6लाई इन्टु गर्दा तपाईँ यो कति आउँछ भने, 6लाई इन्टु गर्दा कति आउँछ भने यो तपाईँ आउँछ 43.043 माने है त। मैले ल 3 4मै मानौँ, ल चारटै मानौँ ल है, जस्तो मान्यो। अब हामीले के गर्न सकिन्छ भने हामीलाई वाइ मात्रै चाहिएको, त्यो वाइ मात्रै राख्नु होला, यो 80 चाहिँ पछाडि जान्छ। अब जस्तो कि 7.1739को एक्स भइहाल्यो, यो 43.0434 भइहाल्यो, यो माइनस 80 छ, उता गयो भने तपाईँ के हुन्छ यहाँ चाहिँ प्लस हुन्छ है त। माइनसको उता गयो के हुन्छ तपाईँ यहाँ चाहिँ प्लस गरिदिनु होला। तपाईँले यहाँ 7.1739को एक्स गर्नु होला, यो माइनस यो प्लस तपाईँले क्यालकुलेटरमा हान्नु होला, ठ्याक्कै एन्सर प्लसमा आएको छ भने जस्तो कि माइनस छ नि, यसरी माइनस तपाईँ हान्नु, माइनस 43 गरेर हान्नु होला, 43.0434 गर्नु होला, फेरि प्लस 80 हान्नु होला। 80 हान्दा तपाईँ यदि प्लसमा आएको छ भने प्लसमा राख्नु होला, माइनसमा आएको छ भने माइनसमा राख्नु। मैले यहाँ प्लसमा आएको छ, प्लसमा राखेँ यसरी 36.9566 आयो। यसरी मैले यो के निकालेँ भने वाइको इक्वेसन निकाल्यो। वाइको इक्वेसन निकालेपछि बल्ल तपाईँलाई प्रश्नमा के भन्ने खोजेको छ भने यहाँ एक्सको भ्यालु कति दिएको छ अरे 15,000 भ्यालु दिएको छ भने अब एक्सको भ्यालु तपाईँले यहाँ राखेर यो एक्समा राखेर तपाईँले के निकाल्न पर्यो, वाइको निकाल्न पर्यो है त। ल हेर्न सक्नुहुन्छ if advertisement होइन एडभर्टाइजमेन्ट अनि कति दिएको एक्स भनेको कति दिएको छ अरे 15,000 दिएको छ। 15,000 भए पनि हामीले लेख्दा चाहिँ तपाईँले जहिले पनि कति मान्नु होला भने 15 मान्नु होला। किन 15 मान्न पर्छ, यो यस्तो कुरा चाहिँ एकदम सोच विचार गर्नुपर्छ। तपाईँ यस्तो कुरा चाहिँ तपाईँहरूले अलिकति सोच विचार गर्नुहुन्न तपाईँले है त। किनभने जो हामीले यहाँ एडभर्टाइजमेन्ट सेल्स छ नि क्वेसनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तिनवटा जिरो हटाएको छ, तिनवटा जिरो हटाएपछि यो सबमा तिनवटा तिनवटा जिरो हटाएको, त्यही भएर यो 15,000को पनि मैले तिनवटा जिरो हटाएर कुरा गर्नुपर्छ। यो यहाँ मात्रै होइन, यो हामीले मिक्सिङ फ्रिक्वेन्सी गर्दा पनि त्यही हो। तपाईँ मिडियन मोडको हामीले मिक्सिङ फ्रिक्वेन्सी गर्छ नि, त्यसमा पनि हामीले कहिले कहिले मिडियनहरू तपाईँलाई जस्तो कि मिडियन भनेर तपाईँलाई 7200 छ भने तपाईँसँग नि माथि इन्कममा तपाईँको दुईवटा जिरो हटाएको छ भने दुईवटा जिरो हटाएर तपाईँ मिडियन तपाईँको 72 मात्रै मान्नु पर्छ। यहाँ मात्रै होइन, यस्तो कुरा सबैमा हुन्छ खेलाएको खेलाएको। त्यही भएर यस्तो यहाँ जिरो जिरो हटाएको छ भने हामीले भ्यालु राख्दा पनि जिरो जिरो हटाएर राख्ने पर्ने कुरा हुन्छ। तपाईँ त्यो यस्तो कुरा सोच विचार गर्नुहुन्न, फेरि त्यही 15,000 राखेर गर्नुहुन्छ, हिसाब बिग्रिन्छ फेरि। यस्तो कुरा चाहिँ अलिक हेर्नु है क्वेसनमा छ कि छैन, जिरोहरू हटाएको छ कि हटाएको छैन सबै हेर्नुपर्छ। वाइ बराबर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो 7.1739 भइहाल्यो।
एक्समा तपाईँले अब 15 मात्रै राख्नु, 15,000 होइन, फेरि प्लसको प्लस 36को 36.9566 भइहाल्यो हामीसँग। र त्यसपछि तपाईँले अब हेर्न सक्नुहुन्छ यो फर्स्टमा तपाईँले इन्टु गर्नु 7.1739 इन्टु तपाईँले 15 गर्नु होला। यो तपाईँको कति हुन्छ 107.6085 आयो, प्लस तपाईँको 36.9566। अब यसमा तपाईँले जोडिदिनु होला 36.9566 तपाईँले जोडिदिनु होला। यहाँ तपाईँको कति आउँछ 144.5651 आयो है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एन्सर यहाँ कति आएको छ 144.557 आएको छ। फेरि तपाईँले चाहिँ यो मिलियन चाहिँ नभन्नु है, किनभने तपाईँको चाहिँ यो पोइन्ट पछि यो क्वेसनमा मेरो विचारमा तिनवटा राखेर गरेको छ है त। घरि तिनवटा राख्छ, घरि दुईवटा राख्छ, घरि भरि उड्न ख्याल आएको। 2074 लास्ट इयर 2080 सालमा फेरि 2080 सालमा आएको क्वेसनमा फेरि पोइन्ट पछि जम्मा दुईवटा राखेको थियो है त। पोइन्ट पछि कति आयो दुईवटा राखेको थियो, घरि दुईवटा घरि तिनवटा घरि चारवटा, जस्तो केही भरोसा छैन। त्यसपछि ठ्याक्कै यतिको तपाईँ कति मार्क्स पाउँछ भने 10 मार्क्स पाएको हेर। लास्ट इयर पनि 2080 सालमा सेम यस्तै आएको थियो। अब यो बुझ्नुपर्छ हामीले कसको इक्वेसन दिएको र कसको सोधिराखेको भनेर सोधिरहेको, त्यो दिमागमा तपाईँले राख्नुपर्ने हुन्छ है त। यस्तो खाले क्वेसन तपाईँलाई के हो नि धेरै क्वेसन आएको छ, तपाईँको बुझ्नु भयो तपाईँ है त। जस्तै तपाईँलाई 15 मार्क्समा आयो भने फेरि तपाईँलाई यो सबै कुरा सोध्दैन। फेरि तपाईँलाई 15 मार्क्समा आयो भने तपाईँलाई हिजो पढेको हामीले एउटा आर निकाल भन्छ, कोरिलेसन निकाल भन्छ, एउटा प्रोबेबल इरर निकाल भन्छ, र तपाईँले एउटा चाहिँ एक्सको भ्यालु दिएर वाइको कि त वाइको भ्यालु दिएर एक्सको निकाल भन्छ। त्यो म पछि कुरा गरौँला। म तपाईँलाई आज एउटा क्वेसन गरिदिन्छु यदि तपाईँ कन्फ्युज हुनु भएको छ भने। ल छिटो छिटो है त। म तपाईँलाई अब कुन क्वेसन गरिदिन्छु भने ल म तपाईँलाई यहाँ गरिदिन्छु। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो 2061 सालको पार्ट सेकेन्डमा पनि यहाँ तपाईँलाई के age and weight of a new born calf is taken at weekly interval भन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एज दिएको छ एउटा चाहिँ त्यो एजको बच्चाको काफको के त्यसको वेट दिएको छ, मतलब एउटा गाईको बच्चाको अनि के दिएको छ अरे एउटा यसको वेट र त्यसको उमेर दिएको छ। मतलब पहिलो हप्ता हुँदा चाहिँ यसको वेट 50 ल्याब थियो, दोस्रो हप्ता हुँदा चाहिँ 51 ल्याब थियो, तेस्रो हप्ता हुँदा 53 ल्याब थियो, चौथो हप्ता हुँदा 55 ल्याब थियो। र सबै यहाँ दिएको छ 10 हप्ताको 10वटा वेट दिएको छ। हामीले क्वेसन के निकाल्न पठाएको तपाईँ हेर्न सक्नुहुन्छ estimate the line of best fit है त। तपाईँहरूले फर्स्ट इक्वेसन निकाल्न पठाएको छ एन्ड एस्टिमेट the weight. हामीले के निकाल्न पठाएको छ यहाँ चाहिँ वेट निकाल गऱ्यो। एस्टिमेट भनेको मतलब फाइन्ड गर भनेको चाहिँ के फाइन्ड गर वेट, वेट भनेको के वाइ पत्ता लगाउन पठाएको छ। यदि यसको एज कति हुँदा गरे 15 हप्ता हुँदा, एक हप्तादेखि 10 हप्तासम्मको त तपाईँलाई यहाँ वेट दिएको छ भनेपछि फेरि त्यसपछि 10 पछि के आउँछ 11 12 13 14 होइन, सिधै 15 हप्ता है। यो सिधै यो 15 हप्ता यहाँ छ भने यसको वेट कति हुन्छ भनेपछि मतलब एक्सको भ्यालु दिएको छ 15 हप्ता, वाइको सोधेको छ भनेपछि हामीले यहाँ पनि वाइको इक्वेसन चाहियो। सबैभन्दा पहिला हामीले यहाँ माथि लेखिहाल्यौँ त ल 61 सालको यहाँ हामीले यहाँ के लेख्नु तपाईँको let the age and weight be तपाईँले एक्स एन्ड why मानिदिउँ। अब एजलाई हामीले एक्स मानिसकेको छौँ, यहाँ 1 2 3 4 5 6 7 8 9 दिएको छ, 10 दिएको छ। अर्को वेटलाई हामीले वाइ मानेको छ, यो यसरी है त। सबैको वेट तपाईँले यसो लेखिदिनु त यहाँ चाहिँ 70 75 र 108। अब सबैभन्दा पहिला यहाँ एक्सको चाहिँ यु निकाल्नु होला। एक्सबाट तपाईँले बिचको घटाइदिउँ है त, 5 र 6 पर्छ बिचमा, 5 माने मैले ल। यता फेरि वाइको चाहिँ भी निकाल्नु होला, वाइबाट तपाईँले फेरि बिचको 57, 5 मान्नु भएको सिधा यसको सिधा मान्नु है, तपाईँको 57 मान्नु होला। अब 1मा 5 घटायो -4, 2 घटायो -3, 3 घटायो -2, 4 घटायो -1, 5 घटायो 0, यो 1 2 3 4 5 आयो। अब यहाँ जाउँ, 55मा 57 घटायो -7, 51मा 57 घटायो -6, 53मा 57 घटायो -4, 55मा 57 घटायो -2, 57 57 घटायो तपाईँको 0 आयो, 58मा 57 घटायो 1 आउँछ, 62मा 57 घटायो भने 5 आउँछ, 70मा 57 घटायो भने 13 आउँछ, 75मा 57 घटायो भने है त, 75मा 57 घटायो भने म चाहिँ यहाँ चाहिँ 18 आउने भयो। त्यसरी 108मा 57 घटाउनु भयो भने तपाईँको कति आउँछ, यो तपाईँको आउँछ 51 आउँछ। यसरी त्यसै गरी फेरि हामीसँग यहाँ u square v square UV गर्नु, 4को स्क्वायर 16, यो 9, यो 4, यो 1, यो 0, यो 1, यो 4, यो 9, यो 16, यो 25। त्यसै गरी 7को स्क्वायर 49, 6को स्क्वायर 36, 4को स्क्वायर 16, 4 2को स्क्वायर 4, यो 0 1 25 169 18 169 69 सरी अब 18को चाहिँ 324 हुन्छ हामीसँग है त। त्यसपछि चाहिँ अर्को 51को स्क्वायर 2601 भयो। अब युभी भनेको माइनस 4ले माइनस 7लाई गर्दा माइनस 28 प्लस 28 आउँछ, सरी 3 छक्का 18 आउने भयो, 2 चौको 8 आउने भयो, 1 दुना 2 आयो, 0को 0 आयो, 1 र 1लाई गर्दा 1 आउँछ, 2ले 5लाई गर्दा 10 आउने भयो, 13ले तपाईँले 3लाई गर्दा 39 आउने भयो, 4ले तपाईँले 18लाई गर्दा तपाईँको यो 72 आउने भयो। त्यसै गरी 5ले तपाईँलाई 51लाई गर्दा तपाईँको कति आउँछ 255 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ सबको भ्यालु तपाईँले यहाँ चाहिँ अब जोडिदिनु पऱ्यो। ल समेसन you भनेको 4 चाहिँ यहाँ कति आउँछ तपाईँ यहाँ चाहिँ 5 आउने भयो। समेसन भी भनेको तपाईँको चाहिँ माइनस 6 माइनस 7 माइनस 6 माइनस 4 माइनस 2 प्लस 1 प्लस 5 प्लस 13 प्लस 18 प्लस 51 गर्नु होला। यो तपाईँको 69 आयो। त्यसै गरी समेसन तपाईँको यहाँ चाहिँ you square भनेको 16 प्लस 9 प्लस 4 प्लस 1 प्लस 1 प्लस 4 प्लस 9 प्लस 16 प्लस 25 तपाईँले गर्नु होला। यो तपाईँको चाहिँ 85 आयो। समेसन भी स्क्वायर भनेको चाहिँ 49 plus 36 plus 16 plus 4 plus 1 plus 25 plus 169 plus 324 plus 2601। तपाईँको कति आयो 3225 आयो। समेसन युभी भनेको चाहिँ 28 प्लस 18 प्लस 8 प्लस 2 प्लस 1 plus 10 plus 39 plus 72 plus 255। ध्यानले गर्नु है तपाईँको यो, किनभने एउटा हल्का सा प्लस माइनस बिग्रियो भने पनि तर सब जान्छ, तपाईँको सब बिग्रिन्छ। सब बिग्रिएपछि तपाईँको हिसाब कुनै पनि मिल्दैन। त्यही भएर चाहिँ अलिकति ध्यानले एउटा प्लस माइनस पनि नबिगारिकन तपाईँले यहाँ सोल्भ गर्नु होला। यो कुरा चाहिँ है तपाईँले फेरि अलिकति सोच विचार गर्नु होला। त्यसपछि अब हामीले यहाँ के गर्न सकिन्छ भने तपाईँले चाहिँ जहिले पनि है त तपाईँ यहाँ चाहिँ त्यसपछि हामीले के गर्नु होला तपाईँले भने तपाईँ यसपछि तपाईँले यहाँ चाहिँ अब हामीसँग तपाईँले यहाँ कसको भ्यालु दिएको हो अरे, यहाँ तपाईँलाई दिएको हो, यहाँ क्वेसनमा के भनेको छ तपाईँलाई थाहा छ नि, यहाँ हामीलाई भनिरहेको छ क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ एस्टिमेट भनेर पत्ता लगाऊ भनेको छ, के पत्ता लगाऊ वेट भनेको छ, वेट भनेको मतलब वाइ पत्ता लगाउनु पठाएको छ। एज भनेको एक्स कति हुँदा 15 हुन्छ, एक्सको भ्यालु दिएको छ, वाइको पत्ता लगाउनु पर्छ। त्यसो भए हामीले के गर्न सकिन्छ भने वाइको इक्वेसन गर्न पर्ने हुन्छ। त्यसो भए है त वाइको इक्वेसन कति आउँछ त, यहाँ हामीले वाइको इक्वेसन लेख्न पर्यो। ल रिग्रेसन इक्वेसन वाइको पत्ता लगाएन, वाइको इक्वेसन चाहियो है, why on x गर्नु। Why on एक्सको इक्वेसन के हो, वाइबाट why mean बराबर बिवाई एक्स, यहाँ अगाडि वाइ भएको यहाँ वाइ अगाडि भएको छ, फेरि एक्सबाट एक्स मिन गर्नु। हाम्रो यहाँ चाहिँ के के चाहियो, एक्सको मिन चाहियो, वाइको मिन चाहियो र अर्को चाहिँ के चाहियो बिवाई एक्स चाहियो, अघि सेम अघि जस्तो है। हामीले के पनि गर्न सकिन्छ, फर्स्टमा ल एक्सको मिन निकालौँ र वाइको मिन निकालौँ है त। फर्स्टमा तपाईँले के पनि छैन, यो भर्खर पनि गरिसकेको छु। तपाईँलाई इक्जाम आयो भने चाहिँ एउटा मात्रै सोध्छ, 15 मार्क्सको आयो भने लङमै सोध्छ तपाईँलाई, आरहरू पनि सोध्ने गर्छ। यो तपाईँको एक्सको मिन निकाल्न पऱ्यो, यता तपाईँको वाइको मिन निकाल्न पऱ्यो। एक्सको मिन भनेको ए प्लस एज्युम मानेको समेसन you upon an, यो तपाईँको बी प्लस समेसन भीको अपन तपाईँले एन गर्न सक्नुहुन्छ। एज्युम मैले ए को एज्युम कति मानेको थियो भने तपाईँलाई थाहा होला, खै ए को एज्युम मान्छ मैले यहाँ चाहिँ 5 मानेको थियो, मैले यहाँ 5 राख्यो। समेसन you भनेको कति आएको छ, फेरि 5 नै आएको छ। फेरि यसलाई मैले 4ले भाग गर्दा कति हुन्छ, 10ले भाग गर्दा 5 प्लस 0.5 गर्दा तपाईँको 5.5 आयो यसको मिन। त्यसै गरी यसको पनि मिन, यसको मैले एज्युम कति मानेको थियो अरे 57 मानेको थियो, मैले 57 मानेको छु। यसको चाहिँ कति छ 69 छ, भाग 10 गर्नुभयो तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ 57 प्लस 6.9 गर्नु होला, यो तपाईँको जोड्दा कति आउँछ 63.9 आउने भयो। यसरी एक्स र वाइको मिन त आयो। अब हामीले के झिक्न पर्छ भने बिवाई एक्स झिक्न पर्यो। N summation UV minus summation U summation V. अब अपरमा के राख्नु पर्यो त त्यो बुझ्न पर्यो। अपरमा तपाईँ यहाँ चाहिँ पछाडि के छ, पछाडि एक्स छ, एक्सको हाम्रो जहिले पनि के हुन्छ त, एक्सको हाम्रो जहिले पनि यु हुने गर्छ। त्यही भएर एन लेखेर समेसन you square summation UCO तपाईँ यहाँ कति हुन्छ होल स्क्वायर हुन्छ। एन भनेको तपाईँको 10, समेसन युभी भनेको 433, समेसन you भनेको 5, समेसन भी भनेको यहाँ 69 छ। त्यसै गरी एन भनेको तपाईँको 10, समेसन you square भनेको हामीले कति निकालेको छ यहाँ अगाडि चाहिँ 85 निकालेको छ, 85 भइहाल्यो, माइनस तपाईँको 5को स्क्वायर, यो तपाईँको 4333 आइहाल्यो, 4330 भयो सरी। यो तपाईँको इन्टु गर्दा कति हुन्छ त 69 इन्टु 5 गर्नु होला, यो तपाईँको 345 भइहाल्यो, यो 850 भयो, 325 भयो। अब जस्तै 25 मात्रै भयो सरी। अब तपाईँ यो घटाइदिनु है त कति आउँछ, तपाईँ यो घटाउनु तपाईँको 3985 आयो। यो 850मा 25 घटायो भने 825 आउँछ है त। यसलाई पनि तपाईँले अब भाग गरिदिनु, 3985लाई 825ले डिभाइड गर्नु होला र तपाईँको यसको एन्सर कति आएको छ भने 4.83 है त। ल मैले यहाँ चाहिँ 4.83 दुईवटा मैले माने है त। ल तपाईँलाई भनिसकेको छु बिवाइएक्स गरे दुईवटा गरे तिनवटा गरे चारवटा मान्छ भर हुन चाहिँ मैले चाहिँ अहिले चाहिँ दुईवटा मैले माने। ल अब हामीले हेर्न सकिन्छ यो सबै भ्यालु निकालिसकेको छु। अब मैले यहाँ के गर्न सकिन्छ भने वाइबाट वाइको मिन एक्सको मिन आएको छ 63.9 आएको छ। यो भर्खर मैले कति मानेको तपाईँलाई थाहा छ नि, 4.83 आएको छ। एक्सबाट एक्सको मिन कति आएको छ 5.5 आएको छ। त्यसै गरी तपाईँको वाइको वाइ लेख्नु 63.9 गर्नु होला। यसले एक्सलाई गर्दा 4.83 एक्स आयो। फेरि यसलाई पनि इन्टु गर्नु पऱ्यो है त। यहाँ दिमागमा राख्नु है, यो बिवाइएक्स तपाईँको माइनस पनि आउन सक्छ। यदि माइनसमा आएको छ भने यो एक्सलाई चाहिँ इन्टु गर्दा यहाँ अगाडि माइनस हुन्छ, फेरि पछाडिको माइनसलाई माइनसलाई यहाँ प्लस गरिदिन्छ। त्यो पनि हामीले सोच विचार गर्नुपर्छ। फेरि यहाँ अहिले प्लसमै आएको छ तर मलाई माइनस पनि आउन सक्छ। यस्तो गरी तपाईँ यहाँ कति आउँछ भने यसको इक्वेसन तपाईँ यहाँ चाहिँ 26 पोइन्ट कति आउँछ, यहाँ चाहिँ 57 लेखेको छु मैले, पोइन्ट पछि दुईवटा मात्रै लेखेको छु। तपाईँ इच्छा तिनवटा चारवटा जति लेख्नु भइन्छ। अब मैले यहाँ के गर्छु, यो चाहिँ पछाडि गयो। अब वाइ बराबर 4.83 एक्स भइहाल्यो है त, माइनस 26.57 भइहाल्यो। यो उता गयो भने प्लस 63.9 आउँछ। वाइ बराबर 4.83 तपाईँको एक्स आयो। यो माइनस यो प्लस हान्नु तपाईँको प्लसको साइन आउँछ, ठुलोको साइन आउँछ जहिले पनि। 26 अनि 0.57मा तपाईँको चाहिँ 63.9 गर्नु होला। तपाईँको कति आउँछ यहाँ 37.33 आयो। यसरी यो वाइको इक्वेसन आयो। अब हामीले चाहिँ यो त वाइको इक्वेसन नै आयो। हामीले कसको भ्यालु दिएको त थाहा छ नि, तपाईँलाई यहाँ दिएको एजको दिएको, एज भनेको के हो एक्स, एक्सको कति दिएको छ यहाँ तपाईँ एज चाहिँ, एज तपाईँको दिएको छ यहाँ चाहिँ 15 दिएको छ, दिएको चाहिँ 15 दिएको तपाईँलाई यहाँ 15 दिइरहेको छ। अब 15 दिएको छ भने यो एक्समा तपाईँले कति राख्न पर्यो, यो 15 दिएको छ, यो एक्समा तपाईँले 15 राख्नु होला। वाइ बराबर 4.83 इन्टु 15 प्लस 37.33 गर्नु तपाईँले। र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है त 4.83 इन्टु 15 गर्नु होला। तपाईँ यहाँ चाहिँ कति आउँछ, वाइ बराबर 72.45 आयो प्लस 37.33 आयो। अब यसमा तपाईँले जोडिदिनु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ 109 पोइन्ट कति आएको छ 78 आएको छ। हेर्नु मात्रै 109.785 आएको छ यसरी है त। यसरी यहाँ चाहिँ 5 दिएको छु, म चाहिँ दुईवटा लेखेँ है त्यसलाई। यसरी हामीसँग तपाईँ के गर्न सकिन्छ भने तपाईँलाई यदि एक्सको भ्यालु दियो भने वाइको भ्यालु दियो भने एक्सको हामीले निकाल्न सकिन्छ। यो तपाईँ के बुझ्न पर्ने हुन्छ, यहाँ चाहिँ तपाईँलाई आज चाहिँ एक्सको मात्रै दिएको छ, वाइको निकाल भने तपाईँलाई मैले भनिसकेको छु। यदि वाइको दिएर फेरि एक्सको निकाल भने फेरि यहाँ तपाईँको regression equation x on y गर्नुपर्छ। तपाईँलाई एउटा क्वेसन देखाउँछु है, तपाईँलाई इक्जाममा आएको अस्ति भर्खर वैशाखमा सोधेको इक्जाममा, वैशाख अस्ति भर्खर माघमा भएको थियो फर्स्ट इयरको इक्जाम। जो माघमा इक्जाम भएको थियो नि त्यहाँ कस्तो क्वेसन सोधिरहेको थियो तपाईँ म देखाउँछु दुई तिनवटा क्वेसन तपाईँले। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ है माघमा भएको अस्ति भर्खर 2081 सालको माघमा भएको इक्जाममा यो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ, एउटा फर्टिलाइजर भनेर दिएको छ। फर्टिलाइजरको यो एक्स भइहाल्यो माथिको, तर के दिएको छ प्रोडक्सन भनेको तपाईँ वाइ भइहाल्यो है त। तपाईँ बुझ्नु है त, यो एक्स यो वाइ मान्नु। सबैभन्दा पहिला क्वेसनमा यहाँ के सोधेछ, find the two regression coefficient. Two regression coefficient भनेको तपाईँ के हो अरे बिएक्सवाई बिवाइएक्स, जो तपाईँलाई मैले हिजो सिकाइसकेको छु है त तपाईँलाई। हो यो दुइटा है, यसलाई भन्छ टु रिग्रेसन कोफिसियन्ट, यसलाई भन्छ बिएक्सवाई र बिवाइएक्स निकालेर पठाएको तपाईँ हेर्न सक्नुहुन्छ। र यो निकाल भनेको छ। सेकेन्डमा तपाईँ यहाँ क्वेसनमा के भनेको छ फेरि, calculate the coefficient of correlation. Coefficient of correlation भनेको तपाईँलाई आर निकाल भनिन्छ। तपाईँले हिजो नै भनिसकेको छु, यदि तपाईँले बिएक्सवाई र बिवाइएक्स तपाईँले निकालिसक्नु भएको छ भने तपाईँले के आर निकाल्ने कि यो लामो खाले फर्मुला युज गरिराख्नु पर्दैन है त। यदि तपाईँ यो निकाल्नु भएको छ भने चाहिँ यो आर निकाल्ने फर्मुला यो लामो खाले फर्मुला युज गर्नु होला। तर तपाईँले बिएक्सवाई र बिएक्स तपाईँले निकालिसक्नु भएको छ भने आर निकाल्ने फर्मुला तपाईँले चाहिँ यो खाले युज गर्नु, plus minus BXY into BXY गरेर यो रुटमा राख्नु होला, बिएक्सवाई र बी इन्टु बिवाइएक्स गरेर रुटमा राखेर यदि दुइटा प्लस छ भने मात्रै प्लस हुन्छ, दुईवटा मध्ये एउटा पनि माइनस आएको छ त माइनस मानिन्छ है त। यो कुरा चाहिँ बुझ्नु होला, यो आर निकाल भन्छ। सेकेन्ड पछि थर्डमा जाऊँ। थर्डमा है estimate the production of paddy when the fertilizer use कति छ यहाँ चाहिँ 50 मेट्रिक। अब यो 50 दिएको छ नि, कसको दिएको त फर्टिलाइजर भन्छ। फर्टिलाइजर कुन हो त? फर्टिलाइजर एक्स हो भन्छ, मतलब तपाईँलाई चाहिँ एक्सको भ्यालु दिएको छ। एक्सको के तपाईँलाई यो एक्सको 50 हुँदा वाइको कति हुन्छ भने चाहिँ तपाईँले अब फेरि के गर्नु पऱ्यो, वाइको सोधेछ। अब तपाईँ वाइको सोधेपछि तपाईँ फेरि एकचोटि के गर्नु पऱ्यो, यो वाइको इक्वेसन निकाल्न पऱ्यो।
त्यसको लागि तपाईँले एक्स र वाइको मिन निकाल्न पर्यो, तर बिवाइएक्स त तपाईँले निकालिसक्नु भएको छ फर्स्टमै, त्यसपछि यहाँ राखिदिनु होला। फेरि एउटा इक्वेसन आउँछ, त्यो इक्वेसनको एक्समा चाहिँ तपाईँले कति राखिदिनु होला, यो 50 राखिदिएर तपाईँले वाइको भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसै गरी अस्ति भर्खर असारमा जो इक्जाम भएको थियो नि ब्याकको, असारमा भएको इक्जाममा सेम त्यस्तै आएको छ। यहाँ पनि असारमा भएको अस्ति भर्खर एक्स असारमा को कसले दिनुभएको थियो, तपाईँ यहाँ दिनुभएको छ इन्कम, इन्कम भनेको एक्स भइहाल्यो, एक्सपेन्डिचर why भइहाल्यो। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ find the two regression coefficient भनेको त्यही बिएक्सवाई र बिवाइएक्स निकाल भनेको छ। कोरिलेसन भनेको तपाईँ आर निकाल भनेको चाहिँ तपाईँ भर्खर मैले भनिसकेको छु, यो दुइटा भएपछि डाइरेक्ट इन्टु गरेर निकालिदिनु होला। फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एस्टिमेट the expenditure, estimate पत्ता लगाऊ, के पत्ता लगाउन पठाएको छ, एक्सपेन्डिचर भनेको मतलब वाइ पत्ता लगाउन पठाएको छ। यदि यसको इन्कम भनेको मतलब एक्स कति हुँदा गरे, एक्स चाहिँ 95 हुँदा, एक्स तपाईँको 95 छ अरे, एक्स 95 हुँदा चाहिँ वाइ कति हुन्छ निकाल भनेको छ तपाईँलाई। सेम हेरेर कति सिम्पल छ यो दुइटा क्वेसन हेरेर त, यस्तो तपाईँ यो सल्भ गर्न सक्नुहुन्छ है। ल म तपाईँलाई यहाँसम्म तपाईँलाई मैले गरिदिइसकेको छु, यो दुइटा तपाईँलाई म होमवर्क पठाइदिन्छु एकछिनपछि। म भोलि पनि अन्तिम पटक है, अन्तिम पटक तपाईँलाई भनिसकेको छु, यस्तो क्वेसन दुई किसिमको छ। यो चाहिँ बिना कोठा खाले हो, अर्को चाहिँ हुन्छ कोठा खाले। यदि तपाईँ कन्फ्युज हुनुभएको छ भने म भोलि फेरि एकचोटि बिना कोठा खाले नै गरिदिन्छु। त्यसै पर्सिबाट तपाईँ म के गर्छु भने पर्सिबाट तपाईँलाई चाहिँ म यो कोठा कोठा खाले गरिदिन्छु। भोलि एकचोटि फेरि म तपाईँलाई यो सुरुदेखि सबै कुरा भएको कुरा तपाईँलाई भोलिदेखि गरिदिन्छु है त। भोलि गरिदिन्छु एकचोटि फेरि। यो इम्पोर्टेन्ट छ, तपाईँलाई मैले भनिसकेको छु, के पनि छैन, एकदम ध्यानले गर्नु होला, प्लस माइनस एकदम सोच विचार गरेर होला है त। ल यसको क्लासको म चाहिँ आज यति मात्रै गर्छु। अब म एकछिनपछि तपाईँलाई के अरे अर्को च्याप्टरको लिङ्क पठाउँछु, रेडी भएर बस्नु होला, एक दुई तिन मिनट पर्ख्नु है त, म लिङ्क पठाइहाल्छु, भेट गर्नु होला। यसको लागि आजलाई यति मात्रै।